मलाई काठमाडौँमा थुनेर मेची अञ्चलमा प्रधानमन्त्री जाँदाखेरि जनताले ढुङ्गा, कालो मोसो, जुत्तादेखि लिएर आमा चकारी गालीदेखि बाहेक केही पायो एउटा देशको प्रधानमन्त्रीले? प्रधानमन्त्रीको कुर्सी प्रधानमन्त्रीले त्यो व्यक्तिलाई देखेर लजाउँदैछ आज। त्यो प्रधानमन्त्रीले लाउने दौरा सुरुवाल र टोपी छन् नि, त्यो व्यक्तिलाई देखेर लजाउँदैछ आज। दौरा सुरुवाल र टोपी भनेको त राष्ट्रिय कपडा हो नि त, राष्ट्रिय चिनो पोसाक हो नि त, राष्ट्रिय पोसाक त्यो व्यक्तिलाई देखेर लजाउँदैछ। कुरा बुझ्नु भएन? यो सरकार भनेको तस्करहरूको, यो प्रधानमन्त्री भनेको तस्करको प्रधानमन्त्री हो। अहिले पनि भन्छु, खड्ग प्रसाद ओलीको कम्बोडियामा लगानी छ, त्यो पनि 32 32.5 अरब। पुलिस इन्डिपेन्डेन्ट भएर काम गरेको थियो भने नि आज तपाईँको अगाडि दुर्गा प्रसाई हुँदैन थियो, खड्ग प्रसाद ओली हुन्थ्यो भनेर भने मैले। अब यहाँभन्दा के भन्नु भाइ, दुर्गा प्रसाईको ठाउँमा खड्ग प्रसाद ओलीलाई चाहिँ नि इन्भेस्टिगेसन हुनुपर्ने नि त। अनि खड्ग प्रसाद ओली र नागरिकता मिलेन भन्छ, अनि खड्ग प्रसाद ओलीका दुईवटा नागरिकता छन्, एउटा खड्ग प्रसाद ओली भनेर छ तेह्रथुमको नागरिकता, अर्को काठमाडौँको केपी शर्मा ओली भनेर छ। अनि नागरिकता कहाँबाट मिल्छ त अनि? हो कि होइन? मिल्दैन। भनेपछि त्यस्तो पनि हो र भनेको त्यही त भइरहेछ त जम्मै।